आजको जुन सामाजिक सुरक्षाको बारेमा र जागरण गर्नुपर्ने, साँच्चैको समाजलाई हामी सबै मिलेर जागरण गर्ने अवस्था देखिएकै हो। मैले एउटा सानो उदाहरण दिन्छु। जब राजा वीरेन्द्रको सबै परिवार साफ भयो, स्विजरल्यान्ड ब्याङ्कमा जुन पैसा थियो त्यो पैसा रिटर्न आएन। र त्यहाँको नियम के हो भने पैसा तपाईँको जसले राख्यो भने त्यसैले कर पनि तिर्ने, त्यसको ब्याज स्याज पनि केही आउँदैन। र जति पनि डुप्लिकेट पैसा हुन्छ त्यो ब्याङ्कले राख्छ, फेरि अरू ब्याङ्कले राख्न पाइँदैन। त्यहाँ कुनै नियम कानुन मेचिएर जसरी पनि जहाँबाट पनि ल्याइएको पैसा हो त्यसको कुनै छानबिन गरिँदैन। त्यो सिस्टम नेपालमा छैन। फेरि नेपालको नेताहरूले पनि त्यो पैसा गएर त्यहाँ राख्छ। अब ऊ मरेपछि नोमिनीलाई पाउँछ, नोमिनी राखेन भने त्यो पैसा त्यहीँ डुब्छ। यसको मतलब मैले भन्न खोजेको के हो भने यस्ता सामाजिक सुरक्षा कोषहरू आएको छ भने नेपालमै त्यो डुप्लिकेट गरेको पैसाहरूले पनि नेपालमै राखौँ, यो सामाजिक सुरक्षा कोषहरूलाई देऊ र समाजलाई बनाऊ, बदलौँ। समाजलाई बदल्ने तरिका शिक्षाको माध्यमले हुन्छ, स्वास्थ्यको माध्यमले हुन्छ र उसको विकास जनताको कसरी के चाहिएको छ, जनतालाई रोजगार दिएर हुन्छ कि, त्यो सिस्टम हामी सबैले ल्याउन सकेन भने हुँदैन। आजको अवस्था जुन देशमा राष्ट्रिय रूपमा जुन देखिएको छ, दयनीय भइसकेछ। एक अर्काले खुट्टा तान्ने काम मात्रै भइराखेको छ। अनि राष्ट्रलाई, समाजलाई जागरण गर्ने, समाजलाई माथि उठाउने किसिमको वातावरण नेपालमा देखिएको छैन। पार्टीहरूको, दलहरूको एक अर्काको समझदारी पनि छैन। लुटतन्त्र त्यतिकै बढेको छ। त्यसैले यो सामाजिक सुरक्षा कोषले जुन यो आयोजना गरेको छ र हाम्रो प्रधानता मिडियाले यसलाई हामी सबैहरूको बिच ल्याएको छ, यो वातावरण भनेको धेरै राम्रो छ र हामीले समाजलाई उठाउने किसिमको वातावरणमा हामी सबैले देश जाग्यो भने देश बन्छ। देश बन्नका लागि हामीले भित्रबाट आफूमा भएको ऊर्जालाई जगाउनुपर्छ र यो सबैले चाहेपछि मात्रै हुन्छ, एकजनाले गरेर हुँदैन। देश हामी सबैको हो र हामी सबैले देशप्रति वफादारी, इमान्दारिता लाएर देश बनाऊ। जय भगवान।